कुरालाई चेन्ज गर्नुहोस् के। तपाईँ सधैँ मिना ढकालको लाइभ हेर्न आउनुहुन्छ, मिना ढकालको भिडियो हेर्नुहुन्छ, अनि तपाईँ अझै चेन्ज हुनुभएको छैन। चेन्ज गर्नु पऱ्यो नि। यत्रो कुरा भनिरहेको हुन्छु मैले, समाज परिवर्तन गर्ने कुरा गरिरहेको हुन्छु, सोच बदल्ने कुरा गरिरह, चेन्ज गर्ने कुरा गरिरहेको हुन्छु। कम्तीमा तपाईँले मलाई बदल्न सक्नुहुन्न कि तपाईँ आफै चाहिँ चेन्ज हुनुहोस् न। तपाईँले मलाई न बदल्न सक्नुहुन्छ, न मलाई बोल्न रोक्न सक्नुहुन्छ, न तपाईँले मेरो जिन्दगीलाई केही गर्न इन्टरफेयर गरेर केही हुने हुन्छ होइन, इन्टरफेयर गर्न सक्नुहुन्छ। तपाईँले मलाई चेन्ज गर्न सक्नुहुन्न, तपाईँ आफ्नो सोच बदल्नुहोस् अनि सब तपाईँले पोजिटिभ देख्नुहुन्छ। बेकार हो। भात पकाउन गएको हुन्छ, जानु जानु। अर्काले जे गरोस्, मोज मस्ती गरोस्, चुप्पा गरोस्, लभ गरोस्, एकजनासँग गरोस्, 10जनासँग, बाल नदिनु। आफू राम्रो गति तपाईँको लागि तपाईँ गतिलो हुनुहोस्, तर सकारात्मक सोच राख्नुहोस्, सबै कुरालाई नर्मल राख्नुहोस्। बुझ्नुभयो? पूजा डन हो नि, 100% राइट। खालि अर्काले यो गर त्यो गर भन्नु, गरोस् न त, जेसुकै गरोस् नि, अर्काको जिन्दगी जेसुकै गरोस्। तपाईँसँग रिलेटेड हो म, तपाईँको फ्यामिली मेम्बर हो म, फ्यामिली मेम्बर त मतलब हुँदैन भने तपाईँको कोही त होइन म, होइन। हेर्न मन लाग्यो हेर्नु, मन नलागे नहेर्नु। यही पर्दामा देखिने मान्छे हो न, तपाईँको घरमा गएर मैले केही गरिदिन्छु, पुगेन भन्नु त। अचम्म, त्यस्तो सोच राख्नै हुँदैन। आफूभन्दा कान्छोसँग लभ गऱ्यो भन्छ, के भनेको त्यो भनेको चाहिँ के हो? जे गर्ने आफ्नो खुसी हो। हजुर एयरपिट खड्का हजुर हो नि। कहाँ गयो दुइटा, सुलभ र सोनीमा? होइन अलिअलि त कहिले कहिले लेख्छ सुनाउनु पर्छ के। हजुरले त यसको नामै नलिनुहोस्, हजुरको विगतको त्यहाँ कसैले बुझ्दैन, आफू ह्याप्पी हुनु हो नि, बुझ्दैन नेपालका मान्छेहरू। नेपाल यस्ता खाले यस्ता सोच भएका राक्षसहरूले बुझ्दैनन्। नेपालको भन्दा सबैलाई जोड्न त मिल्दैन कि, तर यस्ता राक्षस हुन् कि यस्ता मान्छेहरू। लेडिजलाई जहिले पनि के अरे त्यस्तो मेन्टालिटी भएको मान्छेहरू चाहिँ एकदमै राक्षसै हुन्। मेरो बुढा नि मभन्दा 14 इयर्स सानो, बाबा थोरै हो त। अनि हेर्नु त गुड गुड कस्तो राम्रो मान्छेलाई किन त्यही भनेको के, त्यही भन्नु कसैले केही गर्ने र किन अर्कालाई यस्तो हुन्छ? आफ्नो जिन्दगी आफ्नो तरिकाले चलाएको हुन्छ, आफैको हजुर। कमेन्ट नपढ्नु न। ओके होइन, कुनै कुनैलाई त जवाब दिनुपर्छ। Love you Mina ma'am, God bless you. Question गेस्टमा लिनुहोस् न भनेको छ। सौरभ पौडेल, तिम्रो आमालाई सोध त, पर सरेको बेला बाउले ओर सर्थ्यो कि पर सर्थ्यो? तिम्रो आमा पर सरेको बेला तिम्रो बाउ ओर आउँथ्यो कि पर सर्थ्यो? एकचोटि जाऊ सोध आमालाई, सँगै छ भने सँगै सोध, फोन छ भने फोनमा सोध। लु त आमा, तपाईँ पर सरेको बेला बाउ ओर आउनुहुन्थ्यो कि पर सर्नुहुन्थ्यो भनेर सोध लु जाऊ। एउटा आइमाईको त्याग जसले एउटा रोडबाटामा हो नि, एकदमै रितो। नबुझोस् त्यस्ताले, नबुझेर केही पनि हुँदैन। सातु चाहिँ मिठो छ एडभोकेट शर्मिला। ए हो, शर्मिलाजीले खानुभयो? कहिले खानुभयो, कसरी खानुभयो, कहाँ खानु? तपाईँले मगाउनु भएको थियो? शर्मिलाजी त मेरो फ्रेन्ड लिस्टमा हुनुहुन्छ जस्तो लाग्छ त। शर्मिलाजी कहिले खानुभयो, कसरी खानुभयो, कहिले मगाउनु? ए शर्मिला एडभोकेट भएको अस्ति लाजिमपाट हो। अनि पहिला त एडभोकेट लेखेको थिएन त, अहिले भर्खर एडभोकेट भएको हो। मलाई नि हजुरको रिप्लाई सुन्दा खिति हुन्छ हो। तर सातो मिठो छ, मिठो मात्रै होइन, एकदम स्वस्थकर छ, एकदमै हाइजेनिक छ, कति चिज हालेको छ होइन, सिड्स नै दुई तिन खालको हालेको छ, नट्सहरू नै कति खालको छ, कति मेहनत छ कि।